यो हो गोदावरी नगरपालिकाको दृश्य। हेर्नुहोस्, यहाँ यस्तो छ दृश्यहरू। अगाडि घना घना जङ्गल छ भने त्यसको पछाडि भव्य महल ठुलो। म यो भित्र जाँदैछु तपाईँहरूले लिएर। हेर्नुहोस् अगाडिको भवन, गोदावरी नगरपालिकाको भवन। दायाँ बायाँ यसरी फुलहरूले सजाइएको छ, देख्न सक्नुहुन्छ तपाईँले। यो फुलहरू ढकमक्क फुलेका छन् यो गोदावरी नगरपालिकाको भवनमा। पहेँलो, हरियो, पर्पल यस्तो कलरको धेरै फुलहरू छ भने आज तपाईँलाई म लिएर जाँदैछु पत्रकार सम्मेलन हुँदैछ यहाँ। प्रथम उपत्यका व्यापी अन्तर नगरपालिका खुल्ला मेयर कप फुटबल प्रतियोगिताको लागि पत्रकार सम्मेलनमा सहभागी पत्रकार मित्रहरू यसरी बसिराख्नु भएको छ भने यहाँ सजाइएको छ एउटा मास्क, कस्तो मजाले कुदिएको छ यो, साह्रै नै रमाइलो राम्रो कुदिएको, ह्यान्डिक्राफ्ट हातले बनाएको। र यहाँ विभिन्न नामहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ। र काठको हातले बनाएको काठको ठुलो यहाँ खापा अथवा ढोका पनि यहाँ सजाइएको छ, राखिएको छ। यो गोदावरी नगरपालिकाभित्रको दृश्य यसरी हेर्न सक्नुहुन्छ तपाईँले। म तपाईँहरू समक्ष यसरी राखिरहेको छु। र यहाँ हेर्नुहोस् तपाईँले पत्रकार मित्रहरू बसिराख्नु भएको छ भने अब लगभग लगभग यो पत्रकार सम्मेलन अब सुरु हुने लागेको छ।
टाँसीको कुरा हामी फेरि सबै मिडियाकर्मी साथीहरूलाई जानकारी गराउने नै छौँ। हाम्रो वेबसाइटमा पनि आउँछ, पेजमा पनि आउँछ, हाम्रो अफिसियल पेज पनि छ, त्योबाट हामी जानकारी।
तपाईँलाई म लिएर जाँदैछु पत्रकार सम्मेलनतर्फ।
सम्पूर्णलाई नमस्कार। गोदावरी नगरपालिकाको आयोजना प्रथम उपत्यकाव्यापी अन्तरपालिका खुल्ला मेयर कप फुटबल प्रतियोगिताको सम्बन्धमा आजको यस पत्रकार सम्मेलनमा सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। गोदावरी नगरपालिका युवा शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट आजको यस कार्यक्रममा गोदावरी नगरपालिकाका नगर प्रमुख आदरणीय श्री गजेन्द्र महर्जनज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोदावरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर श्री अच्युतराज रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। त्यसै गरी गोदावरी नगरपालिकाका वडा नम्बर 5 का अध्यक्ष एवं प्रवक्ता मिलन सिलवालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गोदावरी नगरपालिकाका वडा नम्बर 14 का वडा अध्यक्ष एवं गोदावरी नगरपालिका खेल संयोजकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष विष्णुमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणको लागि। महर्जन। गोदावरी नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाका शाखा प्रमुख दिनानाथ पन्त सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। त्यसै गरी गोदावरी नगरपालिकाको यो प्रतियोगितामा सहभागी हुने घरेलु टिमका प्रशिक्षक एवं पूर्व राष्ट्रिय प्रशिक्षक श्री विक्रम लामाज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रममा विलम्ब नगरिकन पत्रकार सम्मेलनको कुरा चाहिँ यहाँ वाचन गरिदिनुहुनको लागि गोदावरी नगरपालिकाको प्रवक्ता मिलन सिलवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका हाम्रो गोदावरी नगरपालिकाका नगर प्रमुख आदरणीय गजेन्द्र महर्जनज्यू, त्यसै गरी प्रशासकीय प्रमुख अच्युत राज रेग्मीज्यू, त्यसै गरी खेलकुद संयोजक निरज बज्राचार्यज्यू, त्यसै गरी वडा अध्यक्ष विष्णुमान महर्जनज्यू, खेलप्रेमी तथा हाम्रा प्रशिक्षक विक्रम लामाज्यू, त्यसै गरी शिक्षा शाखाका प्रमुखज्यू लगायत सम्पूर्ण यो प्रतिवेदन, यो प्रेस विज्ञप्ति तयार पार्ने यो शिक्षा शाखाका सम्पूर्ण आदरणीय सर म्यामहरू सम्पूर्णलाई नमस्कार। विशेष गरी पत्रकार सम्मेलन भएकोले आदरणीय पत्रकारज्यूहरू जो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नु भएको छ, सम्पूर्ण आदरणीय पत्रकारज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र म यो प्रेस विज्ञप्ति वाचन गर्न जाँदैछु। प्रथम उपत्यकाव्यापी अन्तर्नगरपालिका खुल्ला मेयर कप फुटबल प्रतियोगिता 2081 सम्बन्धमा राष्ट्रिय परिवर्तनका संवाहक युवा हुन्। नेपालको राजनीति राजनीतिक र सामाजिक परिवर्तनमा महत्त्वपूर्ण र सक्रिय भूमिकामा युवाहरू रहेको तथ्यलाई नकार्न सकिँदैन। नेपालमा युवालाई सबल, सक्षम, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै उनीहरूको सार्थक सहभागिता र नेतृत्व क्षमता विकास मार्फत आधुनिक, न्यायपूर्ण र समुन्नत नेपाल निर्माणमा युवा परिचालनको परिकल्पनालाई गोदावरी नगरपालिकाले महत्त्वका साथ लिएको छ। युवाका लागि गुणस्तरीय शिक्षा, रोजगारी र उद्यमशीलता, युवाको स्वास्थ्य र सामाजिक सुरक्षा, युवा परिचालन, सहभागिता र नेतृत्व विकास साथै खेलकुद, मनोरञ्जन, सिप विकासका लागि गरिने विविध कार्यक्रम अन्तर्गत खेलकुद प्रतियोगितालाई सांस्कृतिक तथा पर्यटकीय नगरी गोदावरीले विशेष प्राथमिकतामा राखेको छ। वडा, नगर, जिल्ला, प्रदेश, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय जगतमा समेत नेपाललाई चिनाउने युवा जनशक्ति उत्पादनलाई समेत टेवा पुग्ने गरी तय गरिने कार्यक्रमहरू अन्तर्गत खेल जगतकै सबैभन्दा लोकप्रिय खेल फुटबलको विकासका लागि गोदावरी नगरपालिकाले यही मिति 2081 वैशाख 15 गतेदेखि उपत्यकाव्यापी अन्तरपालिका खुल्ला मेयर कप फुटबल प्रतियोगिता 2081 सञ्चालन गर्न लागिरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। यस प्रतियोगिताको मूलभूत लक्ष्य फुटबलको विकास रहेको छ। प्रतियोगिता गोदावरी नगरपालिका वडा नम्बर 10 टाहाखेल झ्यालुङटारमा नगरपालिकाले आफैले निर्माण गरेको अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको 105 मिटर लम्बाइ र 58 मिटर चौडाइ रहेको विशाल गोदावरी बहुद्देशीय रङ्गशालामा सञ्चालन हुनेछ। राष्ट्रिय योजना आयोगको मिति 2080 3/19 को निर्णयअनुसार राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको रूपमा गोदावरी बहुद्देशीय रङ्गशाला निर्माण रहेको सन्दर्भमा उक्त परिकल्पनालाई साकार गर्नु, राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्नु र स्थानीय स्तरको खेलाडीहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउने अवसरको सिर्जना गर्नु यसको उद्देश्य रहेको छ। गोदावरी नगरको खेल जगतकै महोत्सवको रूपमा रहने प्रतियोगिताको उद्देश्य गोदावरी नगरपालिकाको खेल पर्यटनको विकास गर्नु पनि हो। यो प्रतियोगिता गोदावरी नगरपालिकाको मात्र नभइकन प्रदेश तथा राष्ट्रकै फुटबल क्षेत्रको समेत प्रवर्धन र विकासमा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुने कुरामा दुविधा छैन। काठमाडौँ उपत्यकाका स्थानीय तहहरूको उत्साहपूर्ण रूपमा सहभागिता रहने अपेक्षा अनुरूप नै प्रतियोगितामा काठमाडौँ जिल्लाको 9 स्थानीय तहको 9 टिम, ललितपुर जिल्लाको 4 स्थानीय तहको 5 टिम र भक्तपुर जिल्लाको 1 स्थानीय तहको 1 टिम गरी जम्मा 15 टिमको सहभागिता रहनेछ। म प्रतियोगिताको विस्तृत विवरणलाई बुँदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु। 1 नम्बर, विजेता र उपविजेता टिमले नगद पुरस्कार क्रमशः रु 5 लाख र रु 3 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। साथै अनुशासित टिमलाई रु 50,000, म्यान अफ the म्याचलाई रु 5,000 का साथै उत्कृष्ट गोलकिपर, डिफेन्ड, फरवार्ड, सर्वाधिक गोलकर्ता प्रशिक्षकलाई रु 25,000 नगद पुरस्कारको व्यवस्था रहेको छ। 2, फिफाद्वारा पारित ल अफ the game अनुसार खेल प्रतियोगिता सञ्चालन हुनेछ। 3, प्रत्येक टिममा 20 जना खेलाडीहरू र 4 जना अफिसियल सहित अधिकतम 24 जना सहभागी रहनेछन्। 4, प्रत्येक टिमले रु 25,000 दर्ता शुल्क तिरेर टिम दर्ता गराउने व्यवस्था गरिएको थियो। 5, गोदावरी नगरपालिकाबाट निर्माण लागू गरेको उपत्यकाव्यापी अन्तरपालिका खुल्ला मेयर कप फुटबल प्रतियोगिता सञ्चालन नियमावली 2080 बमोजिम प्रतियोगिता सञ्चालन हुनेछ। 6, सहभागिता जनाउने टिमले सम्बन्धित स्थानीय तहको स्थानीय बासिन्दा खेलाडीहरूलाई मात्र सहभागिता गराउनु पर्नेछ। 7, सम्पूर्ण टिमले सहभागी खेलाडी र अफिसियलहरूको बिमा अनिवार्य रूपमा गरेको हुनुपर्नेछ। प्रतियोगिताको तयारी चरणका क्रियाकलापहरू म जानकारी गराउन जाँदैछु। 1, नगरपालिकाबाट प्रतियोगिता सञ्चालन नियमावली स्वीकृत गरिएको छ। 2, प्रतियोगिता सञ्चालनार्थ निर्देशक समिति गठन गरी सो समितिको बैठक नगर प्रमुख श्री गजेन्द्र महर्जनज्यूको अध्यक्षतामा बसी प्रतियोगितालाई खेल उत्सवको रूपमा मनाउने निर्णय गर्दै उक्त कार्यक्रमलाई सफल बनाउन खेल संयोजक तथा वडा नम्बर 14 का अध्यक्ष श्री निरोज बज्राचार्यज्यूको नेतृत्वमा विज्ञसहितको कार्यान्वयन समिति निर्माण गरी अधिकार समेत प्रत्यायोजन गरी कार्य प्रारम्भ गरिएको छ। 3, कार्यान्वयन समिति मार्फत मिति 2010 14 गते प्रतियोगितामा सहभागी हुन आवेदन दिन सूचना प्रकाशन गरिएको थियो। 4. कार्यान्वयन समिति मार्फत नै स्थानीय तहहरूसँग समन्वय र खेल प्रतियोगिताको विविध पक्षको तयारी गरिएको छ। 5. खेल प्रतियोगिताको तयारीको लागि विविध पक्षहरूसँग औपचारिक तथा अनौपचारिक बैठकहरू सञ्चालन गरी गोदावरी नगरपालिकाको प्रतिनिधित्व गर्ने घरेलु टिमहरूको 2 टिमको छनौट र प्रशिक्षण पनि सञ्चालन गरिएको छ। यो प्रतियोगितालाई तथ्याङ्कमा हेर्दा जम्मा सहभागी स्थानीय तह 14, गोदावरी नगरपालिकाको 2 टिम रहेको छ। त्यसमा त्यो जोड्दाखेरि जम्मा हाम्रो 15वटा टिम रहनेछ खेल्नको लागि। खेलाडी सहभागिता जम्मा 300 जना हुनुहुन्छ, अफिसियल सहभागिता 60 जना, मुख्य रेफ्री 8 जना रहनुभएको छ। अन्य जनशक्ति आवश्यकता अनुसार स्वयंसेवक तथा सहयोगी सहित 101 जना रहनुहुनेछ। प्रतियोगिताको केही बाँकी क्रियाकलापहरू वाचन गर्न जाँदैछु। 1 नम्बर, प्रतियोगिताको टाइसिट तयार गरी प्रकाशन गर्नेछौँ। 2081 1/15मा गोदावरी खेल मैदानमा प्रतियोगिताको समुद्घाटन सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पार्टी सभापति आदरणीय तथा माननीय शेरबहादुर देउवाज्यूबाट हुने कुरा जानकारी गराउन चाहन्छु। र अन्त्यमा यस खेलकुदलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न आम सञ्चारका माध्यमबाट प्रचार प्रसार तथा प्रकाशन एवं प्रसारण गरी सहयोग गर्नुहुन्छ भन्नेमा हामी पूर्ण विश्वस्त समेत छौँ। हस्, धन्यवाद। तपाईँहरूको केही जिज्ञासा तपाईँहरूसँग केही प्रश्न छ भने तपाईँहरूले राख्न सक्नुहुनेछ।
15वटा टिमको नाम भन्न मिल्छ?
मिल्छ, सकिन्छ।
त्यो भनिदिनुहोस् न।
यहाँ मुनि छोपियो कि नर्स छैन कि सर छोपियो माथि तपाईँको
हस्, प्रश्नको लागि धन्यवाद। हामीसँग मध्यपुर थिमी, त्यसै गरी तारकेश्वर नगरपालिका, त्यसै गरी किर्तिपुर, बुढा नीलकण्ठ नगरपालिका, दक्षिणकाली नगरपालिका, चन्द्रगिरी नगरपालिका, नागार्जुन नगरपालिका, टोखा नगरपालिका, काठमाडौँ महानगरपालिका, गोदावरी नगरपालिका, ललितपुर महानगरपालिका, बागमती गाउँपालिका, त्यसै गरी साँखु नगरपालिका, यो महालक्ष्मी नगरपालिका, त्यसै गरी गोदावरी भनेपछि हाम्रो गोदावरीको दुईवटा टिम रहेको छ।
मध्यपुर खतरा
तपाईँहरूले फुटबल नै किन चुज गर्नुभयो? खेलहरू त अरू पनि छ, क्रिकेट छ, भलिबल छ, होइन? त्यो फुटबल नै किन चुज गर्नुभयो?
यस्तो छ, अब हामीले सबै गेमहरू गर्दैछौँ। यसमा विशेष गरी गोदावरी नगरपालिकाले करातेमा बढी फोकस गरेको थियो। गोदावरी नगरपालिकामा विशेष गरी करातेमा राष्ट्रिय स्तरमा खेलाडीहरू पनि उत्पादन भएको र त्यही हिसाबले हामीले त्यो कुरालाई अगाडि बढाएको थियौँ। यो सँगसँगै फुटबललाई पनि अगाडि लानुपर्छ भनेर हामीले फुटबललाई सुरु गराएका हौँ। खेलकुद भनिसकेपछि गोदावरी नगरपालिकाले सबै खेलकुदलाई अगाडि लिएर जाने विषय त्यो छँदै नै छ, तर यसपालिलाई हामीले फुटबल खेल सञ्चालन गर्दैछौँ।
के लिग चरणमा हो कि नकआउट चरणमा हो?
यो हामीले नकआउट गेम खेलाउनेछौँ।
यो खेलकुद प्रतियोगिता हुँदैछ, सबै कुरो आयो। खेलकुदमा चाहिँ अनुमानित खर्च कति हुने, खर्चको स्रोत तपाईँ कसरी जुटाउँदै हुनुहुन्छ, यो कुरा चाहिँ विज्ञप्तिमा देखिएन, यसको पनि प्रश्न पारिदिनु।
यस्तो छ, हामीले यसलाई यो खेलकुद फुटबल खेल सञ्चालन गर्ने भनेर हामीले 25 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ।
है
त्यो साथसाथै हामीले स्पोन्सरबाट प्राप्त रकम हामीसँग यकिन भइसकेको छैन, त्यसलाई खर्च त्यो समग्र रूपमा 25 लाख रुपियाँ नगरपालिकाबाट र स्पोन्सरबाट प्राप्त भएको रकम चाहिँ हामीले यो खेल सञ्चालन गर्नको लागि चाहिँ खर्च गर्नेछौँ।
त्यस्तो सिट त्यो त भर्ला खेलाइदिनु
यो 25,000 दर्ता शुल्क भन्नुभएको छ, यो के को लागि हो?
यो रजिस्ट्रेसन शुल्क हो टिम दर्ताको लागि।
3,000।
जस्तै तपाईँहरूले यो अहिले खेलकुद आयोजना गर्न लागेको उद्देश्य चाहिँ यो एउटा त खेलकुदको विकास पनि भयो गोदावरी नगरपालिकाले लिएको नीतिअनुसार। दोस्रो चाहिँ तपाईँहरूको यो गौरवशाली चाहिँ गोदावरी बहुउद्देशीय रङ्गशाला भन्नुभएको छ। यो रङ्गशालाको निर्माणको काम भइरहेको छ। यो फुटबल प्रतियोगिता आयोजना गर्ने समयसम्म अब हामीले चाहिँ मिनी रङ्गशाला भनेका छौँ। त्यहाँ आम दर्शकहरू या हेर्न आउने चाहिँ जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई बस्ने कुराहरूको पाटोको कुराहरू होला, त्यो पूर्ण रूपमा बनिसकेपछि त्यसको व्यवस्थापनको पाटो के रहन्छ। र दोस्रो त्यो रङ्गशालालाई मिनी रङ्गशालामा लैजाने भनेर तपाईँहरूले डिपिआर नै पास गरेर 1.5 अरब चान्चुनको चाहिँ प्रोजेक्टलाई अगाडि बढाउनु भएको छ होइन। र त्यो उद्देश्य पुरा हुन्छ या हुन्न, कहिलेसम्म हुन्छ त्यो पनि अलिकति राखिदिनु होला होइन। त्यो त हामीले अहिले गर्न लागेको यो खेलकुदको मात्र विकास नभइकन त्यहाँ रङ्गशाला पनि स्थापित गर्नुपर्ने छ गोदावरी नगरपालिकाको भन्ने रणनीति छ।
जस्तै नेपालमा हामीले खेलकुद मैदान हेर्ने हो भने विभिन्न क्लबका नाममा, विभिन्न समितिका नाममा मात्र रहेको छ। यो चाहिँ त्यसै गरी तपाईँहरूले पनि कुनै क्लबलाई हस्तान्तरण गर्ने हो या समितिलाई हस्तान्तरण गर्ने हो या देशकै नगरपालिकाको आफ्नै खेलकुद मैदान हो, त्यो अलिकति प्रश्न पारिदिनुहोस् भन्नु पनि।
धन्यवाद। यसमा चाहिँ म यसको एन्सर म दिन्छु। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू सबैलाई सर्वप्रथम फेरि पनि म स्वागत गर्न चाहन्छु। विशेष गरी यो खेल मैदानको विषयमा जुन कुरा राख्नुभयो त्यसको लागि धन्यवाद पनि। यो खेल मैदान हामीले करिब चाहिँ 5 वर्ष अगाडि हामीले एउटा डिपिआर तयार गरेका छौँ। त्यसलाई चाहिँ गोदावरी रङशाला, मिनी रङशालाको नामाङ्कन गरेर हामीले करिब 1.5 अरबको त्यो चाहिँ लागत एस्टिमेटको हामीले तयार गरेका छौँ। त्यसको लागि हामीले प्रपोजल हामीले राष्ट्रिय योजना आयोगदेखि सम्बन्धित निकायमा त्यसलाई हामीले पठाएका छौँ। र अहिले हामीले सुरुवात चाहिँ यो खेलकुद मैदानको रूपमा हामीले अगाडि बढाएका छौँ। अहिलेको लागि हामीले फुटबल त्यहाँ खेल्नको लागि खेलकुद मैदान हो र यो चाहिँ नितान्त रूपमा गोदावरी नगरपालिकाको अधीनमा रहनेछ र भोलि यसको नामै तपाईँको गोदावरी रङशालाको रूपमा परिणत हुनेछ भने कुनै समिति मार्फत कुनै क्लबलाई यो प्रदान हुने छैन। त्यस कारण यो हामीले आफूले बनाएको यो रङशाला हो अथवा खेलकुद मैदान हो। यो भोलि हामीले चाहिँ अहिले यो नेपाल सरकारसँग, प्रदेश सरकारसँग र अन्य विभिन्न जातीय निकायसँग पनि यसको समन्वयमा हाम्रो चाहिँ अगाडि बढेको छ। अहिलेसम्ममा हाम्रो खासै त्यहाँ चाहिँ हाम्रो आन्तरिक पैसाले मात्रै त्यहाँ कामहरू भइरहेको छ र अरू पैसाको लागि हामीले चाहिँ विभिन्न ठाउँमा चाहिँ हाम्रो चाहिँ कुराहरू भएको हुनाले यो हाम्रो नितान्त गोदावरी नगरपालिकाकै अधीनमा रहने यो खेल मैदान हो। त्यसकारण यसलाई चाहिँ भविष्यमा हामी चाहिँ बृहत् यो चाहिँ उपत्यकामै एउटा चाहिँ यो खेल मैदानको अभाव भइरहेको अवस्थामा हामीले एउटा चाहिँ राम्रो शान्त स्वच्छ एकदम हावापानीले पनि राम्रो चाहिँ वातावरण भएको ठाउँलाई चाहिँ रोजेर त्यो खेल मैदान हामीले निर्माण गरेको।
यो खेल मैदानको विषयमा मेरो क्वेरी छ होइन। जस्तै यो खेल मैदान अब हजुरहरूले भने अनुसार चाहिँ यो मैदान कङ्क्रिट चाहिँ भएको छैन, यसको अर्थ घाँस छैन होला होइन, यसको अर्थ घाँस छैन। अनि यहाँ डायसमा बस्नुभएका एकजना खेलाडी हुनुहुन्छ, तपाईँको छेउमा बस्नु भएको छ, उहाँलाई चाहिँ इन्जुरी भने के हो, खेलाडीलाई इन्जुरी भएपछि के हुन्छ भने एकदम राम्रोसँग थाहा छ। अनि यो क्वेसन एन्सर चाहिँ विक्रमले पनि दिन सक्नुहुन्छ होइन। त्यो खेलाडीको लागि चाहिँ रिस्क फ्याक्टर मोल्नु भएको होइन तपाईँहरूले?
अब यस्तो छ, हामीले धेरै वर्ष लगाएर पहिले खेलकुद मैदान बनायो। हाम्रो चाहिँ अब यसलाई घाँसे मैदान अथवा चाहिँ त्यो अरू चाहिँ घाँस राख्ने पनि हामीले चाहिँ त्यो राख्ने पनि हाम्रो चाहिँ योजना छ आउने वर्षमा। अब त्यस कारण पनि यसपालि हामीले त्यसमा बिमाको चाहिँ जुन चाहिँ पूर्ण रूपमा व्यवस्था गरेर अलिकति सेफ्टीको हिसाबले हामीले त्यहाँ खेलाउँछौँ होइन। त्यसको लागि हाम्रो चाहिँ पुरा चाहिँ त्यहाँ चाहिँ डक्टरहरूको सहितको टिमहरू हामी तयार गर्छौँ। सकभर त्यहाँ घाइते नहोस्, त्यो घाइते हुने अवस्था हामी आउन दिएछौँ, किनभने त्यहाँ चाहिँ ढुङ्गाहरू त्यस्तो केही छैन, त्यो ढुङ्गा हामीले चाहिँ निकाल्न लगाइरहेको छौँ। त्यसमा नितान्त माटो हुन्छ र अर्को वर्षदेखि हामीले त्यसमा व्यवस्थित रूपमा हामी खेलाउँछौँ। यो सुरुवातको वर्ष।
एन्सर एकचोटि विक्रमले पनि दिनुभयो, एउटा दिउँ न है।
Thank you दाइ। यसमा चाहिँ यस्तो छ, ग्राउन्ड हामीले पनि, म आफूले पनि एउटा इन्सपेक्ट गरेँ हेर्दाखेरि। र अर्को कुरा चाहिँ जुन तिन किसिमको ग्राउन्ड हामी खेल्ने गर्छौँ, टर्फ अनि ग्रास, नेचुरल ग्रास र त्यसपछि मड ग्राउन्ड खेल्छौँ। र त्यहाँ चाहिँ अलिकति हार्ड सर्फेस भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ इन्जुरीले कुनै पनि अवस्थामा तपाईँले भन्नुभयो जस्तो हुन सक्ने अवस्था देखिएको कारणले गर्दा त्यसमा चाहिँ माटो थप्ने काम र कुन कुन पार्टमा चाहिँ के के गर्नुपर्छ भन्ने कुरा पूर्ण रूपमा उहाँहरूले निर्णय गरेर काम पनि गरिसक्नु भएको छ। र थप फाइनल गर्ने काम दुई तिनवटा कामहरू छ त्यहाँनिर, जुन चाहिँ ढुङ्गाहरूको त्यो लेयरहरू निकाल्ने त्यो सबै सम्पूर्ण काम पनि सकिसकेको कारणले गर्दाखेरि जुन चाहिँ हजुरले आज नेपाली फुटबलको त्यत्रो मफसलमा देख्दै गर्नुभएको छ मड ग्राउन्डहरू, त्यो किसिमको सर्फेस चाहिँ बनिसकेको कारणले गर्दाखेरि इन्जुरीले त्यस्तो किसिमको दुःख चाहिँ नदेला जस्तो लाग्छ मलाई पनि, किनभने म आफै पनि त्यसको एउटा अनुभवी भएको कारणले गर्दाखेरि त्यो सर्फेसलाई सफा गर्ने काम चाहिँ उहाँहरूले सक्दो गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि रिस्क त्यति धेरै नहोला। Thank you.
Hello, मेरो एउटा क्वेसन, यो नगरपालिकाको अधीनमा रहेको रङ्गशाला भन्नुभयो, वन क्षेत्रमा छ यो, मैले बुझेअनुसार मन्त्री परिषदले पास गरेपछि मात्रै स्थानीय निकाय अथवा नगरपालिकामा आउँछ। यो चाहिँ नेपाल सरकारको अधीनमा रहेको जमिन हो यो। अहिलेसम्म स्थानीय निकायमा आइसकेका छ जस्तो लाग्दैन। यो रङ्गशालाको विषयमा चाहिँ अख्तियारमा उजुरी पनि परेको छ होइन, र विभिन्न सञ्चार माध्यममा त्यो उजुरी नम्बरसहित आएको छ र तपाईँहरूलाई त्यो पत्र पनि काटेको छ अख्तियारले। अब यो विवादास्पद किसिमको रङ्गशालामै तपाईँहरूले किन, जस्तो गोदावरीमा अर्को विकल्प थियो, रङ्गशाला त थियो नभएको होइन, जस्तो कि अब विवादास्पद रङ्गशालामा नि किन यो कार्यक्रम गर्न चाहनुभयो?
प्रश्नको लागि धन्यवाद। यो विशेष गरी तपाईँले जुन कुरा राख्नुभयो, यो चाहिँ सामुदायिक वन अन्तर्गत पर्ने जुन झ्यालटारको पहिले चाहिँ तपाईँको त्यहाँ चाहिँ खानी सञ्चालन भएको थियो, त्यसलाई चाहिँ गोदावरी नगरपालिकाले रचनात्मक ढङ्गले त्यसलाई चाहिँ खेलकुद मैदानमा चाहिँ परिणत गर्नुपर्छ भनेर त्यो अवधारणा लिइसकेपछि सामुदायिक त्यहाँको चाहिँ वन उपभोक्ता समितिले एक किसिमको प्रक्रिया पुरा गरेर अगाडि बढेको परिस्थिति छ। भोगाधिकारको कुराहरू रहन जान्छ, त्यसलाई ल्याउने प्रक्रियामा हामी अगाडि नै छौँ। त्यो बिचमै त्यसलाई समाएर एउटा चाहिँ सृजनात्मक काम गरौँ भनेर गोदावरी नगरपालिका अगाडि बढिरहेको छ। उजुरीको विषयमा छानबिनको प्रक्रिया त्यो अगाडि बढ्दैछ, त्यो बढ्छ, त्यसले भोलि के निष्कर्ष ल्याउला त्यो आफ्नो ठाउँमा छ। तर गोदावरी नगरपालिकाले विशेष गरी अहिले फुटबल आयोजना गर्दैछ। ढुङ्गा रहेको ठाउँमा कलात्मक ढङ्गले आफ्नो रचनात्मक हामीले यहाँको रिसोर्सलाई अधिकतम प्रयोग गरेर यहाँबाटै खेलाडीहरू चाहिँ उत्पादन गरेर राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा पुर्याउने हाम्रो लक्ष्य हो। त्यस कारणले यसलाई कसैले पनि बाधा पुर्याउनु हुन्न भन्ने चाहिँ हाम्रो विचार। हस्, धन्यवाद।
त्यहाँनिर चाहिँ त्यो ढुङ्गा बेचेको र ढुङ्गा बेचेर चाहिँ रङ्गशाला बनाएको र त्यसको चाहिँ विभिन्न प्रदेशहरूबाट पनि पैसा आएको, खर्च चाहिँ व्यवस्थापन अलिकति भनौँ त्यसको पारदर्शिता नभएको भन्ने प्रश्नहरू चाहिँ गाइँगुइँ सुनिन्छ कि बाहिर। मैले चाहिँ यहाँ प्रश्न गरेँ, त्यो चाहिँ खर्चहरू कहिले सार्वजनिक गर्नुहुन्छ, त्यो कति लागेको थियो, त्यहाँनिर अनियमितता भएको भन्ने पनि आरोप सुनिन्छ, यो विषयमा पनि प्रश्न मेयर साहबले पनि प्रश्न पारिदिनु भए राम्रो हुन्थ्यो।
यस्तो रहेछ यो।
धन्यवाद। धन्यवाद प्रश्नको लागि अर्चनाजीलाई, होइन। यो वास्तवमा त्यो त्यहाँ कुनै विवादित विषय होइन, होइन, कसैले विवाद ल्याउनु खोजेको जस्तो हामीलाई लाग्छ। हामीले त्यहाँ चाहिँ रचनात्मक चाहिँ यो नेपाल सरकारले गर्नुपर्ने काम स्थानीय तहले एउटा चाहिँ आफ्नै एउटा मैदान होस् बनाउनुपर्छ भन्ने उद्देश्यले त्यो बनाएको हो। त्यसकारण त्यसमा त्यो विषयमा मलाई लाग्छ अहिलेसम्म हाम्रो खर्च भनेको खासै लागेको छैन। त्यहाँ हाम्रो खर्च करिब करिब अहिलेसम्म मलाई लाग्छ 50 लाखदेखि 60 लाखको हाराहारीमा हाम्रो खर्च भएको छ त्यो मैदान निर्माण गर्नु, होइन। त्यसकारण यो 50 त्यत्रो ठुलो चाहिँ मैदान बनाउँदाखेरि 50देखि 60 लाख भनेको एकदमै न्यून कुरा हो। तर त्यसमा जहाँसम्म त्यहाँ ढुङ्गा बेचेको भन्ने कुरा छ, जहाँ के के त्यहाँ आरोपहरू छन्, त्यो जम्मै मिथ्या हो। त्यसको पछाडि तपाईँ नलाग्न म अनुरोध पनि गर्न चाहन्छु, होइन। हामीले गोदावरी नगरपालिकाले त्यहाँ ढुङ्गा बेच्नुपर्ने आवश्यक छैन। गोदावरी नगरपालिका एउटै मात्रै मकसद त्यहाँ बहुउद्देश्य रङ्गशाला बनाउने हो। त्यो काम गर्दै जाँदाखेरि केही कुरामा चाहिँ कसैले चित्त नबुझ्न साथ यो चाहिँ अहिले परिपाटी चाहिँ यो चाहिँ उजुरी हाल्ने चलन छ, तर त्यो उजुरीको पछि हामी छैनौँ। हामी रङ्गशाला निर्माणको पक्षमा छौँ। यो बहुउद्देश्य ढुङ्गा त्यही त्यहाँ वाल लगाएको छ, तपाईँले देख्न सक्नुहुन्छ, त्यो जालीसहितको वाल त्यहीँ लागेको छ, होइन।
त्यहाँको ढुङ्गा निकालिएपछि के गरियो त्यो ढुङ्गा?
बाँकी स्टक भएको ढुङ्गा त्यही साइडमा छन् र त्यहाँ चाहिँ ढुङ्गा बेचेको भन्ने कुरा त्यो निराधार
त्यो चाहिँ त्यो ठेक्का लगाएर एकचोटि बाहिर पठाएको पनि थियो नि त। त्यो त्यहाँको एकजना समथिङ गौतमले चाहिँ त्यो लोडै गरेर पठाउनु भएको थियो।
होइन, त्यो गलत हो। त्यो चाहिँ त्यो पत्रिकामा हामीले पनि सुन्यौँ, कुनै उजुरीमा हामीले देख्यौँ, तर त्यो चाहिँ त्यो गाडी राखेर भ्याट बिल राखेर चाहिँ एउटा चाहिँ कुनै चाहिँ न्युजमा पनि आएको थियो, त्यो चाहिँ दुइटै चाहिँ त्यो गलत चिज हो, होइन।
भ्याटबिट गलत हो त्यो।
त्यो हाम्रोबाट होइन, गोदावरी नगरपालिका त्यसमा चाहिँ त्यसको त्यो गोदावरी नगर त्यसमा चाहिँ जोडेको छैन।
सर, मेरो क्वेसन चाहिँ निरञ्जन सरलाई छ। यसमा जुन 7 के अरे बुँदागतमा चाहिँ 7 नम्बरमा चाहिँ छ होइन, सम्पूर्ण टिमले सहभागी खेलाडी र अफिसियलको बिमा अनिवार्य रूपमा गरेको हुनुपर्नेछ। उहाँहरूले आफ्नो बजेट आफ्नो घरबाट पैसा लिएर गर्ने हो कि तपाईँहरूले गरिदिने हो होइन, के छ त्यसको चाहिँ?
धन्यवाद अर्चनाजीलाई। सर्वप्रथम हामीले यसको लागि चाहिँ एउटा नियमावली बनाएर दिएका थियौँ होइन। त्यो नियमावली हामीले सम्पूर्ण पालिकाहरूलाई हामीले मेल पनि गरेका थियौँ र हार्ड कपी पनि दिएका थियौँ। र त्यसमा चाहिँ हामीले एउटा के अनिवार्य गरेका थियौँ भने खेलाडीहरूको सम्पूर्णको बिमा अनिवार्य गरेका थियौँ होइन। र यो सम्पूर्ण पालिकाहरूको अहिले खेलाडीहरू तयारी गर्न आवश्यक उहाँहरूसँग समय अपर्याप्त भन्ने कारणले गर्दाखेरि हामीले एउटा सानो प्रेस विज्ञप्ति गरेर फेरि हामीले सूचना जारी गरेर खेल्न दिन सारेका हौँ। र अहिलेसम्म जो जति टिम दर्ता भएको छ, कोही कसैले चाहिँ खेलाडीको बिमा सुद्धा आउनुभएको छ र नआएकोलाई चाहिँ गोदावरी नगरपालिकाबाट हामी आफै सम्पूर्ण खेलाडीको अघि भर्खर सरले पनि उहाँहरूले एउटा क्वेसन रेज गर्नुभएको थियो, खेलाडीहरूको सुरक्षाका लागि हामीले 5 लाखसम्मको चाहिँ गोदावरी नगरपालिका स्वयं आफैले जुन खेलाडीहरूको अहिले दर्ता भएकोमा चाहिँ बिमा बाँकी भयो नि, बिमा छुट्यो या उहाँहरूले गराउन सक्नु भएन, उहाँहरूको बिमा गोदावरी नगरपालिका स्वयंले गरिदिनेछ।
त्यो चाहिँ इन्जुरी हुँदाखेरि दिने हो कि मृत्यु हुँदाखेरि कति?
नै उहाँहरूलाई खेलभरिको लागि हामीले 1 महिनाको बिमा गरिदिन्छौँ, 1 मन्थ बिमा हुन्छ होइन। त्यो 1 मन्थ बिमाभित्र त्यो 1 मन्थ त्यो प्याकेजमा जुन जुन पर्छ त्यो सबै पर्छ।
त्यसमा इन्ज्योर पनि पर्छ, डेथ पनि पर्छ, सबै पर्छ। इन्सुरेन्सले कभर गर्ने जति सबै टर्म्स एन्ड कन्डिसनहरू क्लियर हुने गरी आउनेछ।
खेलाडीको 5 लाख मात्रै हो, होइन?
खेलाडीको 5 लाख यो खेल विभागको लागि अहिले खेल अवधिभरको है।
मृत्युको कुरा गर्नु।
हस्, thank you.
अन्तमा एउटा टाइसिट तपाईँहरूको निक्ले छैन होइन, कति दिनको यो खेल हुन्छ भन्ने नै कन्फर्म भएन हामीले समाचार सङ्कलन गर्न आउनका लागि। कति कतिदेखि कति कतिसम्म हुन्छ भन्ने अलिकति एउटा मिडिया कोर्डिनेटको पाटो पनि, जस्तै त्यहाँबाट चाहिँ हुन त हाम्रो नगरपालिकाको साइट पनि छ, त्यहाँबाट पनि हामी अपडेट पक्कै हुन्छौँ होला नगरपालिकाको आधिकारिक पेजबाट पनि। जस्तै कुन दिन कुन दिन खेलहरू हुँदैछ, कुन कुन खेलहरू हुँदैछ, कति बजीदेखि कति बजीसम्मको खेलहरू हुँदैछ भन्ने हिसाबले र चाहिँ खेलको हारजित सबै अब यो 4-5 दिनै चल्यो भने निरन्तर आइसक्ने कुरा पनि हुँदैन। एउटा उद्घाटन सत्र र बन्दमा आउने कुरा रहला, मिल्ने जति आउनु होला। त्यो चाहिँ सूचनाको चाहिँ सम्प्रेषण एकद्वार प्रणालीका लागि चाहिँ एउटा मिडिया डेस्क या नगरपालिकाकै चाहिँ सञ्चार शाखा छ, जुन शाखा छ, त्यो चाहिँ हामीले कहाँबाट पाउँछौँ जानकारी?
फेरि एकचोटि प्रश्नको लागि धन्यवाद। अब यो टाइसिटको चाहिँ सबै हाम्रो टेक्निकल टिम चाहिँ विक्रमजीले लिनुभएको छ, उहाँले तपाईँलाई प्रश्न पारिदिनुहुन्छ। तर पनि मैले यसमा छोटो एउटा जोडेँ, हामीले 12 गतेसम्म सायद टाइसिट रिलिज गर्ने फ्लो गर्छौँ र त्यसपछि हामीले सम्पूर्ण जति पनि पार्टिसिपेट भएका पालिकाका सम्पूर्ण टिम म्यानेजरहरूसँग बसेर एउटा फेरि टिम म्यानेजर्स मिट पनि हुन्छ। त्यसपछि हामी सबैको जर्सीहरू पनि हामी उहाँहरूसँग जर्सी पनि ओपन गर्नेछौँ र यसको बाँकी जानकारी चाहिँ हाम्रो टेक्निकल टिमबाट दिनुहुन्छ है त। हस्, धन्यवाद।
हस्, thank you है। यसमा चाहिँ यस्तो हुन्छ, फुटबलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले सुरुमा यो प्रेस विज्ञप्ति जुन तपाईँहरूलाई दिइयो त्यो भनेको चाहिँ हामी यो प्रतियोगिता गर्दैछौँ है मात्र भनेको हो भने र सहभागी टिमहरूलाई ल्याएर उहाँहरूको प्रत्यक्ष अगाडि राखेर उपस्थितिमा मात्रै हामीले टाइसिट निकाल्नुपर्ने हुन्छ। त्यसले चाहिँ फेयर हुनको लागि त्यो चाहिँ तपाईँहरूले अब प्रतियोगिता हामीले नकआउटमा जान्छौँ भनेपछि डेफिनेटली हामी 15 म्याच खेल्छौँ, त्यो चाहिँ तपाईँको 13 दिनभित्रमा हुन्छ। त्यो चाहिँ भोलि र पर्सिको भित्रमा हामी उहाँहरूलाई नै बोलाएर एमसिएम पनि गर्नुपर्ने हुन्छ, म्यानेजर्स मिटिङ भन्छ। त्यो गर्नको लागि पनि यो प्रेस विज्ञप्ति प्रेस मिट गरिसकेपछि मात्र गर्नुपर्ने हुन्छ फुटबलमा। त्यही भएर तपाईँहरूलाई यो अलिकति मेसेज नगएको हुनसक्छ। यसको जानकारी चाहिँ भोलि लगायत पर्सिको दिनमा चाहिँ तपाईँहरूलाई सम्पूर्ण रूपमा टेक्निकल कुराहरू चाहिँ जानकारी हुन्छ। हस्, thank you.
अवधिभर तपाईँहरूको महत्त्वपूर्ण अघि मैले भने सूचना सम्प्रेषणको लागि तपाईँहरूको जिम्मेवारी निर्वाह गरिदिनु होला। त्यसको लागि हामी अत्यन्तै आभारी हुनेछौँ भन्दै यो कार्यक्रम आजको यो प्रेस विज्ञप्ति समापन भएको पनि घोषणा गर्छु। हस्, धन्यवाद।
जर्सी खै त दुईटा भयो, नाम हुँदैन, कलरमा। एउटा ब्ल्याकमा एउटा रेड।